हेलो नमस्ते, फेरि पनि स्वागत गरे आजको हाम्रो यस भिडियोमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ किप लेभल 3 को ग्रामरहरू। यसमा सम्पूर्ण ग्रामरहरू रहनेछ र यसको एउटा पार्ट चाहिँ बनाइसकेका छौँ, त्यसको म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। र यो चाहिँ दोस्रो पार्ट, यो भइसकेपछि चाहिँ टोटल ग्रामरको कम्प्लिट हुनेछ किप लेभल 3। अब सुरु गरौँ है त। पहिलो ग्रामर यसमा रहेछ थोङसा र ह्याङयोङसामा चाहिँ असखुरन्जी एकोले भन्न सकिन्छ। यसलाई चाहिँ कुनै पनि कुरालाई स्पष्ट रूपमा भन्न गाह्रो हुने, अनुमान गरेर बताउँदा कि कुनै पनि कारणहरू केही पनि भयो त्यसमा चाहिँ कारण अनुमान मात्र गर्ने के, यो कारण कन्फर्म हो भन्ने होइन कि अनुमान गरेर बताउँदाखेरि चाहिँ असखुरन्जीको प्रयोग गरिन्छ। यसमा चाहिँ अब उदाहरणबाटै प्रश्न हो न। यी छिबुन छियाछल याक्वा खाक्कावस खुरन्जी वल्सेगा फिसान फ्यानिदा। यो घर चाहिँ ट्रेन स्टेसनबाट नजिक भएकोले वल्से महिनावारी भाडा चाहिँ फिसान फ्यानिदा महँगो खाले हो भनेको छ, ठिक छ नि। त्यो भएर होला नि, नजिक भएर एकोले चाहिँ महँगो खाले हो, महँगो हुन्छ भन्न खोजेको छ है। यसैमा अर्को उदाहरण हेरौँ। योजुम छाम्सिदुसिनुन वैसाइरी फाप्पासा खुरन्जी एनलागी छालान थेन्दा। आजभोलि चाहिँ छाम्सुदिसी चाहिँ कम्पनी, छाम्सुदिसीको चाहिँ कम्पनीको काम धेरै व्यस्त भएकोले एनलाक सम्पर्क चाहिँ राम्रोसँग हुँदैन भनेको छ हैन। एउटा कारण हो क्या त्यो अनुमान गरेको, बिजी भएर होला, बिजी भएकोले गर्दा चाहिँ आजभोलि सम्पर्क हुँदैन भन्न खोजेको है। यसरी बुझ्न सकिन्छ। त्यसपछि अर्को ग्रामर रहेको छ थोङसामा चाहिँ नायो। यो नायो भनेको चाहिँ कुनै पनि खाले प्रश्न गर्दा चाहिँ पोलाइटली के, पोलाइट भएर, दयालु भएर, नरम भएर प्रश्न गर्दा चाहिँ नायोको प्रयोग गरिन्छ। यो थोङसामा चाहिँ नायोको प्रयोग गरिन्छ। यस्तै अर्को ग्रामर अर्को पनि छ, त्यसको अलग्गै बनाएको छु है, यसमै छ। वेसाए खाल्ते मुसुल थागो थानिनायो, कम्पनी जाँदाखेरि के चढेर जानुहुन्छ भनेर पोलाइटली भन्यो क्या। यसैलाई थानेयो भन्या भने हुन्थ्यो, तर थानिनायो, नायो भनेको पोलाइटको लागि चाहिँ नायोको प्रयोग गरिन्छ। खुछङे खारेमेन मेतपन फसुरुल थानेयो, खुछङ जाँदाखेरि चाहिँ कति नम्बरको बस चढ्ने भनेर पोलाइट भएर सोध्नको लागि चाहिँ नायोको प्रयोग गरिएको छ है। त्यसै गरेर अर्को ग्रामर रहेको छ ह्याङयोङसामा चाहिँ उनगायो। यो पनि सेम हो, दयालु भएरै सोध्ने हो यो पनि। यसमा चाहिँ फाच्छिम छ भने उनगायो, छैन भने नगायोको प्रयोग गरिन्छ। यसलाई पनि डाइरेक्ट हामी अब उदाहरणबाट हेरौँ। छिबेस होसाकाजी खरिगा मनगायो, घरदेखि कम्पनीसम्म दूरी चाहिँ टाढा छ, टाढा छ है भनेर यसरी सोध्यो होइन। खाजोकी हाङ्गुके ओमेन अदिए खागो सिफुन गायो, परिवार कोरिया आयो भने कहाँ जान चाहनुहुन्छ भनेर पोलाइट भएर सोध्नको लागि चाहिँ यो चाहिँ ह्याङयोङसामा चाहिँ उन गायो, थोङसामा चाहिँ माथिल्लो जो गइसक्यो त्यसमा चाहिँ नायो भन्नेको प्रयोग गरिएको छ है त। त्यसै गरेर अर्को ग्रामर सिकौँ। यो चाहिँ थोङसामा गी उइएछ, लक्ष्य बताउनको लागि अथवा कुनै काम किन गर्ने जनाउनको लागि यस व्याकरणको प्रयोग गरिन्छ। बुझ्नुभयो होला हैन। यसमा चाहिँ कुनै पनि फाच्छिम हेरिँदैन, डाइरेक्ट प्रयोग गरिन्छ। अब यसलाई चाहिँ हामी उदाहरणबाटै प्रश्न हो न, उदाहरण गर्दाखेरि थाहा हुन्छ सबै।
छैसुन सीगा खोयाङे थोनुल फोनेगी उयेस उन्हेङे खायो। छैसुन सी चाहिँ गाउँ आफ्नो जन्म घरमा पैसा पठाउनुको लागि, को लागि केही एउटा लक्ष्य आयो नि त, पैसा पठाउने लक्ष्य हो। फोनेगी उयेस उनेङे खायो, ब्याङ्क जान्छ, ब्याङ्क गयो, जान्छ भने हैन। छिनान छुमारे छिङ्गुरुल मान्नागी उयेस छेजुसिए खास्सयो। गत हप्ताको छुमालमा चाहिँ साथीलाई भेट्नको लागि, को लागि क्या, को लागि भन्न खोजे, एउटा लक्ष्य भयो भेट्नको लागि, ठिक छ नि। भेट्नको लागि चाहिँ छेजुसिए खास्सयो भनेको, छेजुसी चाहिँ गएको थिएँ भन्नु खोजेको है। यसै गरी अर्को ग्रामरमा जाउँ, थोङ्सामै हुन्छ यो पनि, अ आ नथा, यो इ राख्नु भन्ने जस्तो हुन्छ है। केही तयारी गरिराख्न अथवा लगातार कुनै काम गरिराख्न अथवा यो काम चाहिँ भइसकेको हुन्छ तर लगातार भइरहने क्या, त्यो गरेपछि एकचोटि गरेपछि लगातार भइरहने जस्तो हुन्छ के, त्यस्तो ठाउँमा चाहिँ आ अ नत्थाको प्रयोग गरिन्छ, नत्थाको प्रयोग गरिन्छ। यसमा उदाहरणबाट प्रश्न हौँ। खोछन सिगा टेलिभिजन उल ख्य नोहासयो। खोछन सीले चाहिँ टेलिभिजन टिभी खोलिराखेको छ भने नि त, खोल्ने काम त सिद्धिसक्यो, त्यो चाहिँ भइसक्यो, तर लगातार खुलै छ नि त अहिले, त्यस्तो भन्न खोजेको छ है। अर्को हेरौँ, खोछन सिगा फेके खाजुक साजिनुल खल्य नआसयो। खोछन सीले चाहिँ भित्तामा चाहिँ परिवारको फोटो टाँगिराखेको छ, यी राख्नु हैन, लगातार भइराख्ने भयो, एकचोटि टाँगेको हो, काम भइसक्यो, त्यसपछि लगातार टाँगेरै राखिएको छ, हो काम भइसक्यो, त्यसपछि लगातार टाँगेरै राखिएको छ, त्यसको चाहिँ परिणाम चाहिँ कायम भइराख्ने नै भयो कि, एकचोटि गरेपछि परिणाम लगातार भइरहने, काम सकिसकेको हुन्छ तर त्यसको परिणाम चाहिँ लगातार भइरहेको हुन्छ, त्यस्तोमा चाहिँ आ अ नत्थाको प्रयोग गरिन्छ। यसका साथै अर्को ग्रामर रहेको छ, थोङ्सा र हेङ्गेङसा दुईटैमा प्रयोग हुन्छ, मेङ्सामा पनि प्रयोग गर्न सकिन्छ। नुन थेदागा, यो चाहिँ कुनै पनि चाल गति वा अवस्थासँग उस्तै अर्को चाल गति वा अवस्था थपी त्यो अवस्थालाई अझ बढी प्रगाढ अझ बढी प्रभाव देखा पर्ने अवस्थामा चाहिँ यस मुनफबको प्रयोग गरिन्छ, यो व्याकरणको प्रयोग गरिन्छ। वाक्य बनाउँदा चाहिँ पहिलो पोजिटिभ छ भने दोस्रो पनि पोजिटिभ हुन्छ र पहिलो नेगेटिभ छ भने दोस्रो पनि नेगेटिभ हुन्छ है। वाक्यमा चाहिँ दुईटा अवस्थाहरू हुन्छन् नि त, अगाडि र पछाडि, अगाडिको नेगेटिभ भए नेगेटिभ, पछाडिको अगाडिको पोजिटिभ भए पोजिटिभ हुन्छ। जस्तै नेपालीमा भन्नुपर्दा चाहिँ ए सँगसँगै अथवा को अलावा, अलावा भन्न सकिन्छ है। यसमा चाहिँ थोङ्सामा फाच्छिम केही पनि हेरिँदैन, सिधै नुन्देदागाको प्रयोग गरिन्छ भने ह्याङयोङसामा चाहिँ फाच्छिम छ भने उन्थेदागा, छैन भने नथेदागा र मेङ्सामा प्रयोग गर्दा चाहिँ इन्थेदागा भएर प्रयोग गर्न सकिन्छ। यसको हामी एउटा उदाहरणबाट प्रष्ट हौँ। यी उन्दोङवा नुन फिसान थेदागा सेखाल्दो आन्छु आयो भने यो उन्दोङवा स्पोर्ट्स सुजको चाहिँ स्पोर्ट्स सुज चाहिँ महँगो सँगसँगै कलर पनि राम्रो छैन भन्यो, आन्छो आयो, राम्रो छैन भन्यो है त। अर्को उदाहरणबाट पनि प्रष्ट हौँ। यी छिबुन फसु छङ्न्युजाङएस खाक्काउन थेदागा खुन्छए सिजाङी इस्सस साल्गी फेनेयो। यसमा भन्न खोजेको छ कि यो घर चाहिँ बस स्टप, बस छाङन्युजाङ भनेको बस स्टपबाट नजिक सँगसँगै बजार पनि नजिक भएकोले बसोबास गर्न अनि बस्नलाई सजिलो हुन्छ, सजिलो छ भनेर है त। यसरी दुई कुरा पोजिटिभ पोजिटिभलाई जोड्दा दुई कुरालाई लिँदा पनि पोजिटिभ पोजिटिभ लिँदा पनि नुन्देदाको प्रयोग गरिन्छ भने नेगेटिभले नेगेटिभलाई लिन्छ, पोजिटिभले पोजिटिभलाई है त। त्यसपछि अर्को ग्रामरमा जाउँ। थोङ्सा र हेङ्योङसामा नुन्दा, नुन्दा भनेको छ यो चाहिँ लेख्ने ठाउँमा मात्र प्रयोग गरिन्छ। वर्तमान तथ्यहरूलाई वस्तुगत पाठहरू जस्तै समाचार पत्र पुस्तकहरूमा वर्णन गर्दा प्रयोग गरिन्छ। यसलाई लेख्ने बेला मात्र प्रयोग गरिन्छ। यसमा चाहिँ तपाईको थोङ्सामा नुन्दा नै प्रयोग गरिन्छ। फाछिम छ भने नुन्दा, फाछिम छैन भने नदा। र हेङ्योङसामा चाहिँ सिधै दाको प्रयोग गरिन्छ। हेङ्योङसामा चाहिँ कुनै नुन नहेरिँदैन हैन, सिधै डाइरेक्ट दाको प्रयोग गरिन्छ। मेङ्सामा पनि प्रयोग गर्न मिल्छ। मेङ्सामा चाहिँ इदा, इदा प्रयोग गर्न सकिन्छ हैन। खङ्गनेस छाजङ्गरुल थान्दा, पार्कमा साइकल चढ्छु भयो हैन। डाइरेक्ट थादाको थान्दा, फाछिम छैन, न र नदा, नझुन्डिएर दाको प्रयोग भएको छ। अनि अर्को उदाहरण छ मासिन्नुन खिम्पापुल मग्नन्दा, मिठो खिम्पाप चाहिँ खान्छु भयो हैन। मक्ताको क फाछिम भएको हुनाले नुन्दाको प्रयोग भएको छ, मग्नुन्दा। यसरी नै यो चाहिँ लेख्ने बेलामा मात्र बढी प्रयोग गरिन्छ है त। यसै गरेर अब अर्को ग्रामरमा जाउँ। अर्को ग्रामर छ आ अ दो, आ अ दो, तर पनि, ए पनि, पनि भनेर जोड्न सकिन्छ। यसको सिधै अब उदाहरणबाटै प्रश्न हो न, पनि भनेर जोड्ने हो यसलाई। उदाहरणबाट छनुन नुक्के छादो एसएससी कोक इरनायो, म चाहिँ ढिला सुते पनि 6 बजे ठ्याक्कै उठ्छु भयो हैन यसको। त्यही भएर ए पनि तर पनि त्यस्तो लाग्छ है त। सिगानी अप्सदो सुक्चेरुल कोक हेया हेयो, समय नभए पनि होमवर्क चाहिँ गृहकार्य चाहिँ कोक हेया हेयो अनिवार्य गर्नुपर्नेछ भनेर भनिएको छ है। ए पनि तर पनि भन्ने लाग्छ हैन यसको। ओके, यसैका साथमा हामी अर्को ग्रामरमा जाउँ। थोङ्सामा गे थोइदा, ए हुनु भन्ने जनाउँछ यसले चाहिँ। कुनै पनि बाह्य प्रभावको कारणले कुनै पनि नतिजा देखा पर्ने वा अवस्था परिवर्तन हुने स्थितिमा चाहिँ यस व्याकरणको प्रयोग गरिन्छ। यसमा चाहिँ कुनै पनि व्यक्तिको मन नभए पनि हुन्छ, अनिवार्य मन हुनैपर्छ भन्ने हुँदैन यसमा, ठिक छ नि। अनि यसमा पनि उदाहरणबाट हेरौँ। यसमा पनि फाछिमहरू केही पनि हेरिँदैन, डाइरेक्ट प्रयोग गरिन्छ र हामी उदाहरणबाटै प्रश्न हौँ न। हाङ्गुक सुअबुल थुक्को हाङ्गुक मारुल छाल हागे थोयसुम्निदा। हाङ्गुक सुअब कोरियन भाषा कक्षा चाहिँ लिँदै गर्दा कोरियन भाषा छाल हागे थोयसुम्निदा भनेको राम्रो गर्ने भइसकेको छु, राम्रो गर्ने भएको छु भने हैन। बुझ्नुभयो नि, ए हुनु क्या, राम्रो गर्ने भएको छ नि त। हागे थोयता, छाल हागे थोयसुम्निदा। यस्तो छिनान छुए थारीरुल थाछस फेङ्वने इपुवन हागे थोयसुम्निदा। छिनान छु गत हप्ता चाहिँ खुट्टामा चोट लागेर अस्पताल भर्ना हुने अथवा भर्ना भएको छु, भर्ना हुने भएको छु भन्नु खोजेको छ हैन। जस्तै अब यसमा चाहिँ कसरी भन्न सकिन्छ भने अब यो चोट लाग्ला मलाई, म हस्पिटल भर्ना जाउँला भन्ने त थिएन, तर यो व्यक्तिको कुनै मन हुँदैन क्या यहाँनिर। गे थोइदा भनेको त्यो काम गर्दै गर्दा भइदिने कुरा हुन्छ क्या। अब चोट लाग्यो, चोट लागेर हस्पिटल भर्ना हुने भइदियो के, त्यस्तो भन्न खोजिएको है। अलि बुझ्नु होला। अब ठ्याक्कै एक्ज्याक्ट म पनि मिलाएर पुरै व्याकरण नेपालीकै तरिकाले मिलाउन सकिँदैन नि त, अलिअलि बुझाउने हो।
अर्को ग्रामर रहेको छ यो पनि थोङ्सामा चाहिँ गे हादा, कुनै दोस्रो व्यक्तिलाई कुनै काम गर्न लगाउने वा काम गर्ने बनाउने अथवा कुनै पनि काम अह्राउँदा यो व्याकरणको प्रयोग गरिन्छ। प्रेरणार्थक क्रिया भन्न सकिन्छ हैन यसलाई। अब जस्तै अब यसमा पनि थोङ्सामा फाच्छिमहरू केही पनि हेरिँदैन हैन। जस्तै उदाहरणबाट अलि प्रष्ट हुने कोसिस गरौँ। प्रष्ट हुने कोसिस गर्दाखेरि चाहिँ जस्तो नानुन खुएगे हाङ्गुको खोङ्बु हागे हेत्ता भनेको छ। मैले त्यो मान्छेलाई कोरियन भाषा पढाएँ अथवा पढ भनेर अराएँ, पढ्ने बनाएँ भन्न खोजिएको हो क्या। इङ्ग्लिसमा भन्दा I made him study Korean क्या, यसरी बुझ्न सकिन्छ होइन। अर्को उदाहरण एउटा अर्को पनि प्रश्न हो कि सन्सेङनिमुन हाक्सेङदुलेगे हन ओसुल छुगे हेत्ता। यसको इङ्ग्लिसमा, नेपालीमा ठ्याक्कै भन्न आइरहेको छैन कि मलाई। इङ्ग्लिसमा चाहिँ the teachers made the student, टिचरले विद्यार्थीहरूलाई give their old cloth, students give their old cloth, ए तिनीहरूको पुरानो कपडा दिन लगाए, फिर्ता माग्न लगाए जस्तो क्या। एउटा अर्को पनि हेरौँ त, सिरा हानुन छेसोरुल था मक्के हेस्सयो। यसको इङ्ग्लिसमा छ कि I made her eat all the vegetable she hated. मैले अर्को मान्छेलाई चाहिँ उसले मन नपराउने भेजिटेबल खान लगाएँ भन्न खोजे, मक्के हेस्सयो।
अर्को ग्रामर रहेको छ हाम्रो अखादा। यो चाहिँ यी हुनु, यी रहनु भन्ने बुझिन्छ। यो कस्तो ठाउँमा प्रयोग हुन्छ भनेपछि कुनै पनि काम अथवा अवस्था चाहिँ निरन्तर रूपमा भइरहनु अथवा परिवर्तन भइरहनु क्या, लगातार भइरहनु नै, भइराख्ने कुराको व्याख्या गर्दा अथवा भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है। जस्तै अब उदाहरणबाट प्रश्न हौँ, आन्जेलासी फोगोसर था सखायो, सबै लेखिसक्नुभयो भन्न खोजेको छ होइन। यहाँनिर त्यो भन्न खोजेको लेख्नुभयो भनेर क्वेसन गर्यो, तर आन्सरमा चाहिँ उसले ने खै सस्सयो साम्बुन आने थुर्क्यायो, झन्डै झन्डै लेखिसके, 30 मिनटभित्रमा चाहिँ टक्र्याउँछु दिन्छु भनेको छ होइन। तर लगातार भइरहेको छ नि त, त्यो सिद्धिसक्यो, काम सिद्धिएको छैन, त्यो काम अझै बाँकी नै छ अथवा लगातार भइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। अनि अर्को पनि हेरौँ होइन, छैसुन्सी था वा खायो सबै आउनुभयो भनेको छ होइन। ने खै वास्सयो झन्डै आइसक्यौँ, इजे हामी अहिले चाहिँ छियाछल यक एस नेरेयो, छियाछल यकमा चाहिँ उत्र्यौँ भयो भन्यो। ठिक छ नि, लगभग आउँदैछन् नि, आउने क्रममै छन्, बाटोमै छौँ, आउनुभयो भनेको आउँदैछौँ, बाटोमै छौँ हामी, उत्रिनेवाला छौँ भन्यो होइन। त्यस्तो एउटा अर्को पनि हेरौँ होइन उदाहरण चाहिँ, जस्तो थुरामा गा कुत्ना खायो भनेको छ होइन। अब ड्रामा चाहिँ सिद्धिनै लाग्यो भन्या हो, तर सिद्धिएको चाहिँ छैन नि त, चलिरहेको छ, हेर्दा हेरिरहेछन्, हेर्ने बिचैमा कुरा भयो, अन्तिम अन्तिमतिरै बनाउन, तर लगातार भइरहेकै छ, सिद्धिएको छैन। यस्तो ठाउँमा चाहिँ अखादाको प्रयोग गरिन्छ त्यस्तो ठाउँमा।
ग्रामर रहेको छ थोङ्सा र हिङ्ग्योङ्सा दुइटैमा चानायो हैन, ए नि भन्न खोजेको क्या। जस्तै यसमा चाहिँ दुईजना बीच कुरा हुँदा दुईटैलाई थाहा भएको कुरा निश्चित गर्दा प्रयोग गरिन्छ। ठिक छ नि, भन्ने मान्छेलाई पनि थाहा छ, सुन्ने मान्छेलाई पनि थाहा छ, यस्तो थियो नि भन्न खोजे जस्तो क्या। उदाहरणबाट हेरौँ न है। छनुन इन्टरनेट सपिङ उल छाजु हेयो फेसोङी पाल्लास फ्यान्ली ह्याच्चानायो भनेको छ हैन। म चाहिँ इन्टरनेट सपिङ प्राय गर्छु, डेलिभरी चाहिँ छिटो हुने भएर, छिटो भएर सजिलो हुन्छ नि, है नि, है त, ए नि हैन, हुन्छ नि भनेर यसरी कन्फर्म गर्यो।
तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ क्या त्यो कुरा चाहिँ, त्यस्तो भन्न खोजेको है। थारिदो आफुगो फिगोन हान्दे चुम सुल्कायो उरी फल्स दु सिगानिना खल्लच्चनायो भनेको छ हैन। थारिदो आफुगो फिगोन हन्दे भनेको छ हैन। टाउको पनि खुट्टा पनि दुखेर अनि फिगोन थकित पनि भएको रे, चुम सुल्कायो अलिकति रेस्ट गरौँ त भनेर सोध्यो हैन। उरी फल्स हामी चाहिँ पहिले नै दु सिगानिना दुई सिगान जति खरच्चनायो हिँडिसक्यौँ त भनेर भन्यो है। उसले चाहिँ हिँडिसक्यौँ नि, त्यही भएर चाहिँ त्यस्तो भइरहेको छ भन्न खोजेको छ है। कन्फर्म गर्दा चाहिँ चानायोको युज गरिन्छ। दुइटैलाई थाहा भएको कुरालाई कन्फर्म गरेर कुरा गर्दा चाहिँ भन्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ हैन। अब अर्को ग्रामर रहेको छ थोङ्सामै, थोङ्सा र हेङ्गेङ्सा दुइटैमा अ या, अ याको प्रयोग यो भने जस्तै हो क्या यसको चाहिँ है। अगाडि आएको वाक्यको पछाडि आउने विषयसँग अनिवार्य शर्त हुनुपर्ने अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ हैन। यसलाई पनि हामी उदाहरणबाटै हेरौँ न है त। फिमेल फनुरुल आराया इमेल लगइन उल हाल्सु इत्ता भनेको छ है। पासवर्ड चाहिँ थाहा भयो भने इमेललाई लगइन गर्न सकिन्छ भनेको छ हैन। त्यो चाहिँ अगाडिको कुरा थाहा भयो भने पछाडिको हुन्छ, शर्त अनिवार्य शर्त भयो नि त, नभए पासवर्ड नभयो भने त हुँदैन, त्यस्तो भन्नु खोजेको यो भने भन्ने हैन। खिरी माख्यस चोकुम सदुल्लया याक्सोक सिगानुल छेखिल्सु इस्सुलगत कत्था भनेको छ हैन। बाटो चाहिँ धेरै जाम भएर अलिकति हतार गरेर हतार हतार छिटो छिटो गरेर गर्यो भने सदुल्लया छिटो छिटो गर्यो भने अथवा हतार गर्यो भने याक्सोक सिगानुल छिखिल्सु इस्सुलकत कत्था भनेको छ। ठिक्क टाइम पालना गर्न सक्छौँ भने अथवा ठ्याक टाइममा पुग्न सक्छौँ जस्तो छ भन्न खोजेको छ है। चोक्कुम छिटो गर्यो पाल्लास चोक्कुम सदुल्लया भने अलिकति छिटो छिटो गरौँ न, हतार गरेर गऱ्यो भने छिटो गऱ्यो भने चाहिँ समयमै पालना गर्न सक्छौँ अथवा त्यो भन्न खोजेको चाहिँ समयमा पुग्न सक्छौँ भन्न खोजेको है त। अया भनेको यो भने एउटा कुरा गर्नको लागि गऱ्यो भने अर्को कुरा हुन्छ, सम्बन्ध हुन्छ क्या त्यो बिचमा, त्यो दुईसँगको अनिवार्य शर्त हुनुपर्ने अवस्था हुन्छ है त। त्यसैका साथमा अर्को ग्रामर हेरौँ। थोङ्सामा चाहिँ उरेदन छामिदा। उरेदन छामिदा भनेको कस्तो हो भने यो आँटेको थिएँ, सोचेको थिएँ भन्ने हो। जस्तै कि तपाईँले कसैलाई के भन्नुभयो, बजार जाउँ न भन्नुभयो होइन, मानौ मैले पनि बजार जाने सोचिरहेको थिएँ नि, ठ्याक्कै भन्न खोजेँ। त्यसरी कन्फर्म गर्दा चाहिँ उसले अर्कोले भन्दा चाहिँ उरेदन छामिदाको प्रयोग गरिन्छ। थोङ्सामा चाहिँ उरेदन छामिदा फाच्छिम, यसमा चाहिँ फाच्छिम हेरिन्छ है। थोङ्सामा फाच्छिम छ भने उरेदन छामिदा, छैन भने रेदन छामिदा नै हुन्छ होइन। अब यसको पनि हामी उदाहरणबाटै हेरौँ न है, कस्तो हुन्छ, बुझे अनुसारको बुझाउन कोसिस गर्दैछु है। कफिरुल मासिरेदन छामियानन्दे माछिम छिङ्गुगा सावासयो। कफी पिउने सोचिरहेको बेलामा चाहिँ भने सोचिराखेको बेलामा चाहिँ आँटेकै बेलामा पिउने आँटेकै अथवा सोचेकै बेलामा चाहिँ माछिम अन्तिममा चाहिँ छिङ्गुगा सावासयो, साथीले किनेर ल्यायो भने त्यस्तो क्या। उसले सोचिरहेको थियो कफी खाने भनेर, साथीले पनि ठ्याक्कै ल्याइदियो क्या, त्यस्तो ठ्याक्कै जुध्नु क्या, कुरा जुधे जस्तो भन्नाले उसले पनि गर्न खोज्यो तर ठ्याक्कै भइदिने क्या त्यो कुरा, त्यस्तो ठाउँमा लाग्छ है। अर्को चाहिँ उदाहरण हेरौँ।
ओरेनमाने 연락을 드리려던 참이었는데 선생님께서 먼저 연락을 주셨어요. धेरै ऊ भएर मतलब सम्पर्क गर्ने सोचिरहेको थिएँ हैन, सोचिरहेकोले ठ्याक्कै त्यही बेलामा 선생님께서, 선생님 टिचरले चाहिँ पहिले चाहिँ 연락 주셨어요, सम्पर्क गर्नुभयो भन्न खोजेको छ हैन। बुझ्नुभयो होला हैन। यो चाहिँ एउटाले सोचेको कुरा ठ्याक्कै भइदिनु क्या, अर्को एकै उही बेला भइदिनु अथवा अर्कोले पनि सेम सोच्नु, त्यस्तो भन्न खोजिएको है। अब अर्को ग्रामर हेरौँ। थोङ्सामा चाहिँ छा जामाजा, जामाजा नै बित्तिकै भन्ने हुन्छ है। यसमा चाहिँ जामाजा भनेको नै बित्तिकै, अब नै बित्तिकै डाइरेक्ट हो। यसको चाहिँ हामी सिधै उदाहरणबाट हेरौँ न। आज फिगोन हान नारुन छिम्दे नुप्चामाजा छामी थुन्दा। धेरै थकित भएको बेलामा चाहिँ बिस्तारमा पल्टिँदै बित्तिकै भनेको नुप्चामाजा छामी थुन्दा निन्द्रा आयो भनेको छ है, निन्द्रा लाग्यो भनेको छ क्या। त्यस्तो क्या, नै बित्तिकै कुनै कुरा हुने बित्तिकै अर्को कुरा भइदिने, त्यहीँनिर हुने क्या, केही गर्ने बित्तिकै हुने क्या ठ्याक्कै। नानुन छत वल्कुपुर फाच्चामाजा फुमोनिमके सन्मुरुल साथुरेस्ता भनेको छ हैन। पहिलो तलब चाहिँ पाउने बित्तिकै चाहिँ अभिभावक आमा बुवालाई चाहिँ अनि उपहार किनेर दिए भने। बुझ्नुभयो नि, केही पनि हुने बित्तिकै अर्को कुरा गर्ने के, गर्ने बित्तिकै अर्को कुरा गर्ने, दुईटा कुरा हुन्छ क्या यसमा नि। जस्तै अब बिस्तारमा पल्टिने बित्तिकै निन्द्रा लाग्यो, तलब आउने बित्तिकै अनि उपहार पठायो हैन, त्यस्तो। अनि अर्को पनि छ ग्रामर हेरौँ। थोङ्सा र हेङ्सा दुईटैमा हुन्छ। उल्थेन्दे, उल्थेन्दे भनेको ला जस्तो, कुनै कुराको बारेमा वक्ताको अनुमानलाई सङ्केत गर्दा प्रयोग गरिन्छ। यो पनि अनुमान नै हो, भन्ने मान्छेको अनुमानलाई सङ्केत गरिएको हुन्छ है। यसमा चाहिँ फाच्छिम छ भने उल्थेन्दे, छैन भने लथेन्दे भयो। म्याङ्सामा चाहिँ, म्याङ्सामा पनि ए सरी म्याङ्सामा होइन ह्याङयोङसामा चाहिँ त्यही हो, दुईटै सेमै भयो होइन। र योलाई चाहिँ म्याङ्सामा पनि प्रयोग गर्न सकिन्छ, म्याङ्सामा चाहिँ इल्थेन्दे भनेर प्रयोग गर्न सकिन्छ होइन। यसलाई पनि उदाहरणबाट हेरौँ न। छिगुम खिरी मानी माखिल थेन्दे थेजुङ खेतुङुल इयोङ हानुन गसी अत्तै हो। अहिले चाहिँ बाटो धेरै जाम होला जस्तो छ भन्न खोजेको छ है, होला जस्तो छ। थेजुङ खेतुङ इयोङ हानुन गसी अत्तै हो। यो सार्वजनिक यातायात बस ट्रेनहरू चाहिँ प्रयोग गर्दा कस्तो होला भनेर सोधेँ क्या। अहिले चाहिँ बाटो जाम हुने त्यहाँनिर चाहिँ अनुमान गर्यो क्या, उसले अनुमान गर्यो बाटो जाम होला जस्तो छ र अनि सार्वजनिक यातायात प्रयोग गरे कस्तो होला भनेर भन्नु खोजेको छ क्या। थेन्दे भनेको ला जस्तो, जाम होला जस्तो छ भने हो है। अनि अर्को उदाहरण हेरौँ। ओनुल फिगा ओल्थेन्दे उसानुल खाजेवास्सयो। यसमा चाहिँ के भनेको छ, आज चाहिँ पानी पर्ला जस्तो भएर छाता चाहिँ लिएर आए भनेको छ होइन, ल्याएर आएको छ नि त। तर अनुमान गरेको थियो पानी पर्ला जस्तो थियो, त्यही भएर छाता लिएर आएको, पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यो अनुमान गरेको हो है त। बुझ्नुभयो होला, नबुझेको केही भयो कमेन्ट गर्नु होला है त। यस्तै हो। अब अन्तिम ग्रामर रहेको छ। अन्तिम ग्रामरमा चाहिँ थोङ्सामा चाहिँ अ आ इत्ता यी रहेको अथवा राखेको, लगातार भइरहेको भन्ने हो है। यो लगातार भइरहेको कामलाई जनाउनलाई यसको प्रयोग गरिन्छ, लगातार खेसोक। ओके, यसलाई पनि हामी अब ग्रामरबाट, ग्रामर भन्छौँ, उदाहरणबाटै हेरौँ होइन। पहिलो उदाहरण छ फेगे खुरिमी खल्ले इस्सयो। भित्तामा चाहिँ चित्र अडी भन्नाले टाँगिरहेको छ, खल्लै इसयो टाँगिरहेको छ, लगातार त्यहीँ छ, भित्तामै छ कि लगातार भइरहेको छ नि त त्यस्तो। अनि अर्को उदाहरण हेरौँ। केपप 콘서트 공연장 앞에 많은 사람들이 모여 있어요। केपपको कन्सर्ट प्रदर्शनीको छेउमा चाहिँ आफै चाहिँ अगाडि चाहिँ मानिसहरू मोया इसयो जम्मा भइरहेका छन्, जम्मै छन् त्यहाँ, जम्मा लगातार जम्मा भइरहेछन् त जम्मा भिड छ, भिड भइरहेको छ त्यो कन्सर्ट हेर्नको लागि हैन, त्यस्तो भन्न खोजेको छ। इरहेको भन्ने क्या त केही पनि जस्तै लगातार भइराख्ने क्या त्यो कुरा चाहिँ।
ल, किप लेभल 3 को सम्पूर्ण ग्रामर सिद्धिसकेको छ हैन। मैले आफ्नो जाने बुझेको अनुसारले गर्न खोजेको छु हैन, एक्ज्याक्ट नहुन पनि सक्छ। अनि कमेन्ट गर्नुहोला कतै मिस्टेक भयो भने। अनि सिक्ने र सिकाउने क्रम जारी नै छ, सबैले सिक्ने नै हुन्, सिकाउन पनि सकियो, जानेको सिकाउने नजानेको सिक्ने, त्यही हो। अनि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब लाइक गर्न नभुल्नु होला मन परेमा। धेरै धेरै धन्यवाद। यस्तै किपहरू कोरियन भाषाको सम्बन्धीमा भिडियो बनाउँछौँ हामीहरूले। ल त है, धेरै धेरै धन्यवाद।